मेरो नाम मेघनाथ विष्ट, म राष्ट्रिय जनमोर्चा रोल्पाको जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य र मलाई सबैले चाहिँ चिन्नुहुने साथीहरूलाई राष्ट्रिय जनमोर्चाको वर्तमान अवस्थाको राजनीति र नारा बारेमा तपाईँहरू बिचमा म सार्वजनिक गर्न चाहन्छु। म भर्खरै 2081 चैत 24 गतेदेखि 29 गतेसम्म नेपालमा एवं काठमाडौँमा चलेको सङ्घीयता खारेजको केन्द्रित आन्दोलनबाट म फर्केको छु र हाम्रो पार्टीले देशमा अहिले गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा, धर्मनिरपेक्षताको रक्षा र सङ्घीयताको खारेजको लागि हामीले कार्यक्रम सकेर चाहिँ म रोल्पा फर्केको छु। र सँगै अहिले भर्खरै हाम्रो पार्टीलाई राजावादीको नारासँग जोडेको हुँदा हाम्रो पार्टीले गणतन्त्र नेपालमा धेरै वर्षको शहीदहरूले बगाएको ल्याएको एउटा व्यवस्था थियो। धर्मनिरपेक्षता पनि शहीदहरूले चाहिँ धेरै अमूल्य योगदान गरेर ल्याएको व्यवस्था हो र चाहिँ राष्ट्रियताको रक्षाको लागि देशको सबै चाहिँ वामपन्थीहरू सबै चाहिँ गणतन्त्रवादी एकजुट भएर चाहिँ लड्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र राजावादीहरूको र हाम्रो बारेमा के फरक छ भन्दाखेरि राजावादीहरूले सङ्घीयता खारेज गरेर राजतन्त्र व्यवस्था ल्याउने भन्छन् भने राष्ट्रिय जनमोर्चाको भनाइ के हो भने गणतन्त्रको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने, सङ्घीयता खारेज गर्ने एवं सङ्घीयता नेपालको निम्ति चाहिँ धेरै खर्चिलो व्यवस्था भएको हुँदा यो व्यवस्था अन्तर्गत यसलाई खारेज गरेर हामीले सङ्घ र स्थानीय तहलाई जोडेर सङ्घले स्थानीय तहलाई बलियो रूपमा बनाउने, सम्पूर्ण बजेट दिने, स्वायत्त शासनै दिने, पूर्ण अधिकार दिने दिएर स्थानीय तहले चाहिँ गाउँमा अरे स्थानीय तहमा चाहिँ रोजगार दिने, उद्योग कलकारखाना खोल्ने र चाहिँ सबै व्यवस्था चाहिँ स्थानीय तहले बनाउनु पर्छ भन्ने कुरामा हाम्रो पार्टीले चाहिँ कुनै आन्दोलन र कार्यक्रम लिएर आएको छ। यसमा सबै दलहरूले, सबै तलसम्म राष्ट्रवादी शक्तिहरू, वामपन्थी शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू सबैले चाहिँ एकजुट भएर चाहिँ यसमा साथ समर्थन दिनुहुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।